सम्पूर्ण युट्युबका साथीहरूलाई जोजोलप्पा भन्दै फेरि पनि धेरै समय पछाडि भिडियो ल्याउन सफल भएको छु। साथीहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। मैले भिडियो नल्याउनुको कारण चाहिँ के हो भने म भन्दै जान्छु है त साथीहरू, भन्छु म अलि भन्छु अनि त्यसपछि त हजुरहरूले सुन्नुहोला है त। के अरे के भन्छ अरे, मेरो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गर्नु र लाइक कमेन्ट गर्नुहोला। जो जसले मेरो भिडियोमा लाइक कमेन्ट गर्नुहुन्छ नि उहाँहरूलाई म पनि गएर लाइक कमेन्ट गर्छु होइन। अनि त्यसपछि त साथ सपोर्ट गर्छु साथीहरू। कपाल नै चिस्सै हो, त्यही भएर यहाँ मसरेको मसरे। अनि म चाहिँ धेरै दिन पछाडि भिडियो बनाएको भएर होला है, यो जिब्रो कस्तो भइरहेको कि बोल्न नआउने अनि लटपटेर अर्को यो अर्को अर्को बोलिरहेको छु कि साथीहरू। तर पनि माया गरेर हेरिदिनु होला, फुल भिडियो वाच गरिदिनु होला साथीहरू है त। चितवनतिरको मौसम चाहिँ यस्तो भइरहेको छ साथीहरू, हेर्नु होला। हजुरहरूकोतिर कस्तो भयो? माथि आकाशमा डुम्सा भइरहेको छ घाम लाग्ने बेलामा। यस्तो पानी नि परेको छैन, यस्तो भइरहेको छ मौसम होइन, पानी परेको छैन। राति साथीहरू हेर्दै गर्नु। मैले युट्युबमा भिडियो नल्याउनुको कारण के हो भने नि साथीहरू, मेरो युट्युब च्यानल चाहिँ एकदम समस्या देखाइरहेको थियो कि साथीहरू, समस्या देखाइरहेको थियो। भिडियो त बनाउन अब यो एउटा युट्युब च्यानल चलाइसकेपछि, युट्युब च्यानल खोलिसकेपछि भिडियो अपलोड गर्न बनाउन कसलाई रहर हुँदैन र होइन। आफूले जे जाने आफू जुन कन्ट्रीमा छ त्यो कन्ट्रीको भिडियो बनाउने अनि जे जाने त्यही बनाउन कसलाई रहर हुँदैन र। होला कोही कोहीलाई रहर हुँदैन, च्यानल खोल्छन् अनि अरूकोमा गएर कमेन्टहरू गर्ने, साथ सपोर्ट दिने गर्छन्। तर धेरै जसोलाई चाहिँ रहर हुन्छ कि एउटा च्यानल खोलेर होइन म पनि एउटा केही गर्न सक्छु कि मेरो आफ्नो आफूलाई केही परेको कुराहरू चाहिँ सोसल मिडियामा गएर सेयर गरौँ भन्ने सोच हुन्छ होइन। त्यही भएर मेरो युट्युब च्यानलमा चाहिँ एकदम समस्या आएर चाहिँ होइन मैले चाहिँ भिडियो त बनाएको होइन, भिडियो बनाएर अनि अपलोड गर्नै नमिल्ने कि युट्युब अनलक भनेर देखाउने, अनि त्यो अनलक भनेको ठाउँमा थिच्यो भने त्यो ठमेल हुन्छ नि, ठमेल बनाउने त्यो फोन नम्बरमा फोन नम्बर, अनि त्यसपछि त फोन नम्बर डायल गरिसकेपछि फोन नम्बर उ गरिसकेपछि चाहिँ होइन कोड नम्बर माग्ने, अनि कोड नम्बरै मिलाउन नआउने कि होइन। मेरो जिब्रो कति लटपटेको, अनि कोड नम्बरै मिलाउन नआउने। अनि त्यसको कारणले चाहिँ मैले यो युट्युब च्यानल यो पुरानो अहिले जुन मैले चलाइरहेको छु नि साथीहरू, यो युट्युब च्यानल चाहिँ मैले फ्याँक्न लागेको थियो कि। अनि त्यसपछि त फ्याँक्न नि माया लागेको, डिलिट गर्न नि होइन, किनकि यत्रो 248 पुगिसके, आधी इङ्ग्लिस आधी नेपाली है त, ठुटे इङ्ग्लिस र नेपाली बोलिरहेको छु। अनि यति पुगिसके होइन, एउटा सब्सक्राइब बढाउन कति गाह्रो हुन्छ एउटा युट्युबरलाई भनेदेखि युट्युब चलाउनेहरूलाई मात्रै थाहा हुन्छ होइन, अरू बाहिरको मान्छेलाई के थाहा हुन्छ र होइन। टिकटकमा फलोवर्स बढाएको जस्तै हो क्या युट्युब पनि, अझ गाह्रो होला। टिकटकमा त अझ के अरे सजिलै छ भनौँ न, युट्युबमा यति गाह्रो छ च्यानल के अरे सब्सक्राइब बढाउन चाहिँ होइन। अनि त्यही भएर मेरो दुईचोटि आइसक्यो कि साथीहरू युट्युबमा समस्या दुईचोटि भइसक्यो। एकचोटि कमेन्ट है के अरे अरूलाई कमेन्ट गर्नै नमिल्ने, अनि त्यसपछि आफ्नोमा चाहिँ फेरि मिल्ने, अरूको भिडियोमा गएर कमेन्ट गर्नै नमिल्ने। अनि त्यसपछि अरूकोमा लाइक कमेन्ट नगरेपछि, अरूलाई साथ सपोर्ट नगरेपछि आफूलाई कसले गर्छ र साथ सपोर्ट होइन। त्यही भएर मैले चाहिँ टिकटकमा होस् युट्युबमा होस् होइन, सबैको भिडियोमा चाहिँ गइसकेपछि फुल वाचिङ गरेर चाहिँ लाइक कमेन्ट गरेर अनि बल्ल माथि स्क्रल गर्छु कि। अनि त्यसपछि त त्यस्तो छ मेरो बानी। अनि त्यसपछि त मिल्दै मिलेन। अनि मैले त्यो बेलामा नि युट्युब नै डिलिट गरेर चुप लागेर बसेँ होइन। मन कस्तो खुल्दुली भयो।
कति उ भयो कि त्यो बेला त कति 48 50 समथिङ, त्यही 40-50 सब्सक्राइब पुगेको थियो होला। अनि त्यस्तो खुलदुल भएन। अहिले चाहिँ बल्ल बल्ल यत्रो 248 पुगिसक्यो। के अरे, कसरी गर्ने होला भनिरहेको थियो। अनि हिजो रातभरि है युट्युब च्यानल, युट्युबमा भिडियो हेरेँ अनि सर्च गरेँ, यसको बारेमा कसरी होला बनाउने, यो कसरी हो भनेर सर्च गर्दै हेरेँ। रातभरि सुतेन साथीहरू, यस्तो दुखे पुरै। हेर्नु त, आँखाको यो मुनि यो टर्च बालेर होला, नत्र त यस्तो पुरै चाहिँ कालो कालो भयो कि मेरो। अनि यो पनि दुखे है। अनि राति नसुतेपछि त यो कपालहरू पनि झर्ने रहेछ क्या। कपाल झरेर लिख्रुक्क अघि नुहाएको अनि कोरेको यति कपाल झऱ्यो कि साथीहरू। मलाई यो युट्युब बिग्राइदिएको मलाई निन्दै लागेको थिएन, निन्दै लागेको थिएन कि। जहिले पनि 2-3 बजी सुत्ने अनि बिहान 6-7 बजे 8 बजे चाहिँ उठ्नु पऱ्यो नि त। त्यति बेला त फेरि नानी स्कुल जानुपर्छ अनि मान्छेले नि के भन्छ अनि है। अब रातभरि नसुत्ने, दिनमा फेरि निन्दा लाग्ने क्या। अनि त्यसपछि त अब युट्युब च्यानल बन्यो होइन। अनि युट्युब च्यानल बने पनि म सुत्ने टाइम भनेको 1 बजी हो होइन। निन्दै लाग्दैन, के भएको, निन्दै आउँदैन। अनि झन् युट्युब च्यानल बिग्रियो है। अनि त्यसपछि त झन् निन्दा नलागेर 2-3 बजी सुत्ने, कपाल पनि झरेर पुरै मुखमा है पिम्पल कति धेरै निस्केको साथीहरू। यहाँ नसुते यस्तो हुँदो रहेछ है। अनि कति बिरामी भयो कि फेरि बिरामी पनि भयो। त्यही नै हो साथीहरू, युट्युब चलाइसकेपछि एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ एकदम पहिले नै उ गर्नुपर्ने रहेछ है। त्यत्तिकै हावातालमा युट्युब च्यानल खोल्यो भने चाहिँ पछि समस्या देखाउने रहेछ। मैले यो युट्युब च्यानल चलाउँछु भनेर खोलेको त होइन, त्यत्तिकै खोलिराखेको। अनि पछि एउटा साथी छ कि मेरो, अनि त्यो साथी अहिले त विदेश गयो, त्यसले च्यानल छोडिसक्यो। नेपालमा हुन्जेल खालि चलाउँथ्यो त्यसले पनि, अनि अहिले त छोड्यो क्या हो। अनि त्यसपछि त च्यानल खोल, च्यानल चला, अब तैँले सामाजिक सोसल सामाजिक सञ्जालमा चाहिँ अब आफूले जे जाने त्यो कुराहरू सेयर गर, तेरो मन पनि शान्त हुन्छ, एक्लो फिल हुँदैन भनेर चाहिँ त्यसले त्यसरी सल्लाह सुझाव दियो। अनि त्यसपछि त मैले युट्युब च्यानल खोलेर राखेको पनि थुप्रै भएको थियो। अनि भिडियोहरू बनाएर यसो आफूले जस्तो जाने त्यस्तै अपलोड गर्न थालेको साथीहरू। कहिले के समस्या देखाउँछ, कहिले के समस्या देखाउँछ, ए म त मर्नै लागिसक्यो। ल त्यहाँदेखि साथीहरू हेर्दै गर्नु होला है त। पानी पऱ्यो कि यता। साथीहरू बाई बाई सबैजनालाई, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। अब चाहिँ अब भिडियो अपलोड गर्न मिल्यो होइन, म पनि एकदम खुसी भएको छु। सम्पूर्णलाई बाई बाई। साथीहरू पानी परेको कति राम्रो देखेको, आमा छतमा आएको त हरियो देखायो पुरा। बिचरा चरा चरा रुचेर कटहरको बुट्टामा कति धेरै बसेको। हेर्नु त सुगा चरा बिचरा कति धेरै उडेको, प्यारो प्यारो। कति ठुलो पानी परेको कि एकैछिनमा। हेर्नु त चरा, सुगा चरा रुच्दै रुच्दै। पानी ए कत्रो ठुलो पानी परेको एकैछिनमा। पानीमै रोकिएको फेरि। बिचरा चराहरू उड्दैन।